बाइबलमा यस्ता थुप्रै रहस्यहरू छन् जसले हामीलाई आजसम्म पनि सोच्न बाध्य बनाउँछन्। आज हामी यस्तै एउटा सबैभन्दा रहस्यमय र चर्चामा रहेको विषयबारे कुरा गर्दैछौँ, नेफिलिम। उनीहरूको कथाले हजारौं वर्षदेखि मानिसहरूलाई अचम्मित र आकर्षित गर्दै आएको छ। आखिर को थिए त उनीहरू? के उनीहरू स्वर्गबाट खसेकाहरूको सन्तान थिए? के उनीहरू साँच्चै पृथ्वीमा घुम्ने विशालकाय मानिसहरू थिए? वा उनीहरू केवल पुराना दिनहरूका शक्तिशाली योद्धाहरू थिए? हो, यिनै प्रश्नहरू यो पूरा रहस्यको केन्द्रमा छन्। अचम्मको कुरा के छ भने बाइबलमा उनीहरूको बारेमा केही पदहरू मात्र छन्, तर तिनै केही पदहरूले यति धेरै सिद्धान्त र बहसहरू जन्माएका छन् कि त्यसको महत्त्व साँच्चै गहिरो छ। आजको हाम्रो यो विश्लेषणमा हामी यो रहस्यको गहिराईमा पुग्नेछौँ। सुरुमा शब्दको अर्थ र बाइबलमा उनीहरूको उल्लेख कहाँ छ भनेर हेर्नेछौँ। त्यसपछि उनीहरूको उत्पत्तिका तीन मुख्य सिद्धान्तहरू केलाउनेछौँ, उनीहरू कस्ता थिए भनेर बुझ्नेछौँ, जलप्रलयपछिको रहस्यमय पुनरागमनबारे खोतल्नेछौँ र अन्त्यमा यो कथाबाट सिक्न सकिने पाठहरूमा ध्यान दिनेछौँ। ल, अब सुरु गरौँ। कुनै पनि रहस्यको समाधान प्रमाणबाट सुरु हुन्छ, होइन त? र हाम्रो लागि त्यो प्रमाण भनेको शब्दको अर्थ र बाइबलमा उल्लेख भएका स्थानहरू हुन्। यो रहस्यको पहिलो चाबी त उनीहरूको नाममै लुकेको छ। नेफिलिम शब्द हिब्रू भाषाको नफाल भन्ने शब्दबाट आएको हो, जसको अर्थ हुन्छ खस्नु वा लड्नु। त्यसैले यसको सोझो अर्थ लगाउँदा पतन भएकाहरू भन्ने हुन्छ। यो नामले नै उनीहरूको पहिचानबारे एउटा गहिरो प्रश्न खडा गरिदिन्छ। अब बाइबलमा उनीहरूको बारेमा कहाँ कहाँ उल्लेख छ त? मुख्यतया दुई ठाउँमा। पहिलो, उत्पत्ति अध्याय 6मा, त्यो पनि महाजल प्रलय हुनुभन्दा ठिक अगाडि, जहाँ उनीहरूको जन्मको कथा छ। र दोस्रो पटक सयौं वर्षपछि गन्ती अध्याय 13मा, जब इसरायली जासुसहरूले कनान देशमा उनीहरूका सन्तानहरूलाई देखेर डराउँछन्। अब बल्ल हामी यो रहस्यको मुटुमा पुग्दैछौँ। आखिर नेफिलिम को थिए? यसको बारेमा तीनवटा प्रमुख धारणाहरू छन् र प्रत्येकले कथालाई एकदमै फरक दृष्टिकोणबाट हेर्छ। पहिलो र सबैभन्दा पुरानो सिद्धान्त हो पतन भएका स्वर्गदूतहरूको दृष्टिकोण। यस अनुसार बाइबलमा भनिएका परमेश्वरका छोराहरू वास्तवमा स्वर्गबाट विद्रोह गरेर खसेका दूतहरू थिए। उनीहरूले मानव महिलाहरूसँग अप्राकृतिक सम्बन्ध राखे र त्यसबाट जन्मेका सन्तान नै नेफिलिम थिए, जो न पूर्ण मानव थिए न पूर्ण दूत, तर असाधारण रूपमा शक्तिशाली थिए। तर सबैजना यो अलौकिक कुरामा सहमत छैनन्। दोस्रो सिद्धान्त, जसलाई सेतको वंशको दृष्टिकोण भनिन्छ, ले यसलाई फरक तरिकाले हेर्छ। यसमा परमेश्वरका छोराहरूलाई आदमका धर्मी छोरा सेतका वंशज र मानिसका छोरीहरूलाई कैनका अधर्मी वंशज मानिन्छ। मतलब यो कुनै अलौकिक घटना नभएर दुई फरक मानव वंशबीच भएको गलत विवाहको परिणाम थियो। अब तेस्रो सिद्धान्तले यसलाई अर्कै कोणबाट हेर्छ, अझ भनौँ राजनीतिक र ऐतिहासिक कोणबाट। शाही शासकहरूको दृष्टिकोण अनुसार परमेश्वरका छोराहरू कुनै दूत वा विशेष वंशका मानिस होइनन्, बरु प्राचीन समयका ती शक्तिशाली र क्रूर राजाहरू थिए जसले आफूलाई देवता जस्तै ठान्थे र आफ्नो शक्तिले जोसुकैलाई पनि आफ्नो बनाउँथे। ल हेर्नुहोस्, यो तालिकाले यी तीनवटै धारणाहरूलाई कति सजिलै देखाउँछ। पहिलो दृष्टिकोणले यसलाई अलौकिक मान्छ, दोस्रोले दुई मानव वंशबीचको मिश्रण र तेस्रोले शक्तिको दुरुपयोगको परिणाम। यी तीनमध्ये कुन सही हो त्यो नै आजसम्मको सबैभन्दा ठूलो बहस हो। उनीहरूको उत्पत्ति जे भए पनि एउटा कुरामा भने बाइबल स्पष्ट छ, त्यो हो उनीहरू कस्ता थिए। ल, अब उनीहरूको प्रोफाइल बनाउने प्रयास गरौँ। बाइबलले उनीहरूको जुन चित्र कोर्छ त्यो साँच्चै डरलाग्दो छ। पहिलो, उनीहरूको शरीर विशाल थियो, सामान्य मानिसको कल्पनाभन्दा धेरै परको। दोस्रो, उनीहरूको शक्ति असाधारण थियो, उनीहरूलाई प्राचीन समयका वीर र नामी मानिसहरू भनिएको छ। तर तेस्रो र सबैभन्दा चिन्ताजनक कुरा, उनीहरूको आगमनसँगै पृथ्वीमा दुष्टता र हिंसा यतिसम्म बढ्यो कि त्यसले महाजल प्रलयलाई नै निम्त्यायो। अब कथाले एउटा यस्तो मोड लिन्छ जसले यो रहस्यलाई झनै जटिल बनाइदिन्छ। यो हो जलप्रलयपछिको पहेली। यहाँनिर एउटा एकदमै ठूलो प्रश्न उठ्छ। सोच्नुहोस् त, यदि महाजल प्रलयले नोहको परिवार बाहेक पृथ्वीका सबैलाई सखा पारेको थियो भने सयौं वर्षपछि गन्तीको पुस्तकमा नेफिलिमहरु फेरि कसरी देखा परे? यो प्रश्नले विद्वानहरूलाई आजसम्म पनि हैरान पारेको छ। कनानबाट फर्केका जासुसहरूको त्यो रिपोर्ट सुन्नुहोस् त।
उनीहरूको आवाजमा कस्तो डर थियो। उनीहरूले भने, हामीले त्यहाँ नेफिलिमका सन्तानहरू देख्यौं। उनीहरूको अगाडि त हामी फ्याउरा जस्तै थियौं। यसले उनीहरूको विशाल आकार र डरलाग्दो प्रतिष्ठालाई कति स्पष्ट रूपमा देखाउँछ। खैर, यो ऐतिहासिक रहस्य मात्र होइन। नेफिलिमको कथाले हामीलाई केही गम्भीर आत्मिक र नैतिक पाठहरू पनि सिकाउँछ। त्यसो भए यो प्राचीन कथा आज हाम्रो लागि किन महत्त्वपूर्ण छ त? खासमा यो कथाबाट तीनवटा महत्त्वपूर्ण कुराहरू सिक्न सकिन्छ। पहिलो, पापको गहिराई। जब परमेश्वरले सृष्टि गर्नुभएको मर्यादा र सीमा तोडिन्छ, परिणाम सधैँ भयानक हुन्छ। दोस्रो, परमेश्वरको न्यायबाट कोही उम्कन सक्दैन, चाहे त्यो जतिसुकै वीर वा शक्तिशाली किन नहोस्। र तेस्रो, शुद्धताको आवश्यकता, किनभने जब असल र खराबको मिश्रण हुन्छ, त्यसले अन्तत विनाश नै निम्त्याउँछ। र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जान्छु। शक्तिको दुरुपयोग, नैतिक सीमाहरूको उल्लङ्घन र ईश्वरीय व्यवस्थालाई बेवास्ता गर्ने यो प्राचीन कथाले के आजको हाम्रो आधुनिक संसारलाई पनि कुनै ऐना देखाइरहेको छ कि?